समाजप्रति एकदम भयङ्कर ठुलो दायित्व हुन्छ। किनभनेदेखि कलाकारलाई अनुहार सबैले चिन्छन्। अनि पहिले पहिले पनि अहिले पनि कलाकारले कस्तो साडी लाउँछन् मान्छेले त्यस्तै साडी किन्छन्, कस्तो कपालको स्टाइल बनाउँछन् अनि मान्छेले त्यस्तै कपाल बनाउँछन्, लुगा कस्तो लाउँछन् मान्छेले त्यस्तै लाउँछन् भनेपछि उनीहरूलाई त्यो कलाकारहरूसँग इम्प्रेसिभ हुन्छन् कि मान्छेहरू। अनि त्यसमध्ये पनि टिनेजर्सको मान्छेहरू झन् बढी प्रभावित हुन्छन्। त्यो कारणले कलाकारले चाहिँ सामाजिक दायित्व वहन गरेर समाजलाई नभड्काउने खालको कामहरू गरेर हिँड्नुपर्छ। अब पहिले पहिले चाहिँ हामीले जब हास्य व्यङ्ग्यको कार्यक्रमहरू गर्थ्यौँ नि, अनि त्यो बेलामा बोल्न एकदमै गाह्रो थियो, बोल्न पाइँदैन थियो, शब्दलाई घुमाई घुमाइकन गर्नु पर्थ्यो। अनि प्रवचनहरू राम्रो पनि हुन्थ्यो, कुरा छलाई छलाई गर्नु पर्थ्यो, रमाइलो हुन्थ्यो। अनि त्यसपछि त्यो बेलामा हामीलाई के भन्थ्यो भने मान्छेले यो मदन कृष्ण हरिवंशलाई जे पनि बोल्न छुट्छ भन्थे, तैपनि हामी जे पनि बोल्दैन थियौँ। अनि त्यो बेलामा हामी पनि अलिक कच्चै थियौँ नि त्यो मान्छे, तै पनि जे पायो बोल्नु हुँदैन भनेर बोल्दैन थियौँ र समाजलाई चित्तबुद्धो किसिमले नभड्काउने किसिमले। अनि त्यसपछि राजनीतिक पार्टीहरूले बोल्न पाउँदैन थिए, अनि उनीहरूले बोल्ने कुराहरू पनि हाम्रै हास्य व्यङ्ग्यबाट हामी अभिव्यक्त गर्थ्यौँ होइन। अनि त्यसपछि त्यो बेलामा बोल्न पाइँदैन थियो, अनि तपाईँहरूले बोल्न सिकाउनु हो, अब अहिले तपाईँहरूलाई गाली गर्छन् भन्छन् कि होइन। अनि त्यो पहिले पहिले चाहिँ एउटा सानो आफ्नो मनको कुरा राख्नलाई पत्रिकालाई भन्दाखेरि कति गाह्रो हुन्थ्यो कि मेरो एउटा कुरा छापिदिनुहोस् न, यस्तो गरिदिनुहोस् न भनेर भन्नु पर्थ्यो। अनि फिल्महरूकै नाटकहरूकै प्रमोसन गर्नलाई पनि धेरै महँगो महँगो पैसा तिरेर प्रमोसन गर्नु पर्थ्यो। अब अहिले सबै मान्छे पत्रकार फेसबुकबाट हात हातमा आफ्नो आफ्नो पत्रिका पनि चलाउन पाइन्छ नि, आफूले भन्न खोजेको कुरा भन्न पाइन्छ, आफूले प्रचार गर्न खोजेको कुरा प्रचार गर्न पाइन्छ भनेपछि यो सामाजिक सञ्जालले दिएको चाहिँ एउटा वरदान हो। यसले चाहिँ धेरैको कल्याण पनि गरेको छ, आवाज बन्द हुनेहरूको आवाज पनि खुलेको छ होइन। तर त्यसमा चाहिँ केही मानिसहरूले चाहिँ त्यसलाई उल्ट्याएर पल्टाएर कसलाई चाहिँ टार्गेट गर्ने, आज कसलाई सकाइदिने, अनि कसले त्यसलाई अराएको हुन्छ यसलाई सकाइदियो भन्ने, अनि त्यसपछि त्यो मान्छेलाई समाजमा कस्तो असर पर्छ होइन, कति मान्छेले सुसाइड गर्छन् सहन नसकेर होइन, कति चाहिँ मान्छेहरू चाहिँ डिप्रेसनमा पर्छन्, एन्जाइटी हुन्छ होइन, यो अरूप्रति नेग्लिजेन्स गरिदियो भनेदेखि। अनि त्यस्तो प्रथा पनि छ अहिले, त्यो व्यापक छ। साधारण मान्छेले मात्रै पनि होइन कि च्यानलहरू खोलेर बसेका मान्छेहरूले पनि आज अब यो प्रोग्रामबाट चाहिँ यो मान्छेलाई खतम पारिदिने, यसलाई चाहिँ लाजमरण बनाइदिने भन्ने चाहिँ प्लान नै गरेर अनि त्यसपछि त्यस्तो गर्ने चलन पनि छ अहिले। अब त्यसकै लहमै लागेर लेम्यानहरू हुन्छन्, जो मान्छेहरूले हुन्छन् अनि होला भन्छन् नि, अनि त्यसपछि फेरि सेयर गरिदिने, त्यसलाई झन् बढावा दिने गर्दाखेरि अनि कोही मान्छे असाध्यै ठुलो भिक्टिम पनि हुन्छ यसले, कसैलाई धेरै ठुलो मर्का पर्छ, थाम्न नसक्ने मान्छे भयो भने होइन, थाम्न सक्ने मान्छेलाई पनि गाह्रो भइरहेछ। अब सहन सक्नुपर्ने रहेछ, सहने, त्यसपछि आफ्नो आफ्नो कुराहरू पनि अभिव्यक्त गर्ने, हो होइन भनेर कुरा गर्ने, अनि यस्तै रहेछ समय यस्तै आयो भनेर चाहिँ त्यसलाई पचाएर आफू कुण्ठित नभइकन अगाडि बढ्नै पर्छ। त्योभन्दा बाहेक अरू उपाय केही छँदै छैन। नकारात्मक कुराहरूले सकारात्मक कुरालाई जित्न सक्दैन।
2-3 दिन त्यस्तो कुराहरू हवाहरू हुन्छ होइन। कलाकारितालाई भनौँ न, जस्तो अब चलचित्र प्रदर्शनमा अलिकति त्यस्तो चल्न थालेछ अहिले। अनि कि पहिले नै गयो हलमा अनि सरर खिच्यो, मान्छे भरिया हुँदैन नि, अथवा मान्छे छुटेर गइसकेपछि अलिकति मान्छे बाँकी रहन्छ नि, अनि त्यस्तो खिच्यो र ल हलमा मान्छे छैन, फिल्म मन पराएन, मान्छे आएनन्, यो खतम भयो, फ्लप भयो भनेर भनिदिने कि। अनि त्यस्तो चलन पनि सुरु भएको छ। तर चाहिँ चलचित्रहरूमा चाहिँ के हुन्छ भनेदेखि माउथ पब्लिसिटी हुन्छ नि, जस्तो तपाईँले एउटा चलचित्र हेरेर आउनुभयो, तपाईँलाई राम्रो लागेन भनेदेखि तपाईँले चाहिँ मलाई राम्रो लागेन यो यो कारणले भनेर भन्नुहुन्छ होइन। अनि राम्रो लाग्यो भन्ने मान्छे पनि हुन्छन्। अनि मैले तपाईँलाई भन्छु, तपाईँले उहाँलाई भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। माउथ पब्लिसिटीले चाहिँ त्यो कसै कसैले त्यस्तो गरिदियो भने पनि त्यसले खासै प्रभाव हुँदैन। अनि पछि मान्छेलाई पनि अब त ए यो त भएको कुरा होइन रहेछ, यसले बनाएर भनिदिएको भन्ने त्यो पनि भइसक्यो। मान्छेले सितिमिति अब पत्याउनै छोडिसक्यो क्या। त्यो पनि एउटा समयले त्यो पनि एउटा चिज माथि उठाउँदैछ। अनि सोसियल मिडियाले भन्यो भन्नासाथै मान्छेले पहिले पत्याइहाल्थ्यो नि, अब सोसियल मिडियामा आएको कुरालाई पनि मान्छेले फिल्टर गरेर हो कि होइन भनेर चाहिँ त्यसरी हेर्छन् मान्छेले। यो भुटनिज शरणार्थीहरू जो नेपालमा आजको झन्डै 40 वर्ष अगाडि आउनुभएको थियो, त्यो बेलादेखि नै हामी भुटानी क्याम्पसँग हामी अलि नजिक थियौँ। उहाँहरू सुरुको बेलामा जब नेपालमा आउनुभयो त्यो बेलामा राष्ट्रसङ्घको पनि उपस्थित थिएन, अनि सामाजिक सङ्घ संस्थाहरूको पनि उपस्थित थिएन उहाँहरूलाई सहयोग गर्नलाई। उहाँहरू चाहिँ मुठीदानको भरमा बाँचिरहनु भएको थियो। अनि त्यो बेलामा हामीले विज्ञापन भन्ने ड्रामा देखाएर केही त्यो बेलाको ठुलै पैसा 81-82 हजार रुपियाँ सङ्कलन गरेका थियौँ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ खाद्यान्नहरू किनेर त्यो पैसाले उहाँहरूमा समर्पण गरेका थियौँ हामीले। अनि त्यो उहाँहरूले त्यो कुरालाई बिर्सिनु पनि भएको रहन्छ। अहिले त अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा ठाउँ ठाउँमा उहाँहरूको ऊ भएको छ, बस्नुहुन्छ। अनि त्यहाँ त्यो कुरा सम्झेर हामीलाई उहाँहरूले राम्रोसँग भन्नुहुन्छ, यस्तो बेलामा तपाईँहरूको उपस्थिति भएको थियो भनेर। अनि फेरि अब भुटानिज नेपाली भाषीहरू र हामीमा केही फरकै छैन क्या। उहाँहरू गरी हाम्रो थर गोत्र सोत्र जातहरू हामी जसरी सबै नेपालमा जति छौँ त्यहाँ पनि त्यति नै हुनुहुन्छ, सबै हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ परेको एउटा समस्यामा हामीले चाहिँ हामीलाई नै परेको समस्या भनेर बुझ्नुपर्छ मान्छेले। कतिले बुझ्छन्, कतिले बुझ्दैनन् होइन। आफ्नै घरको समस्या दाइलाई पऱ्यो भने भाइलाई मतलब छैन, भाइलाई पऱ्यो भने दाइलाई मतलब छैन, त्यस्तो पनि हुन्छ। तैपनि एउटा भाषाको नाताले, रगतको नाताले चाहिँ हामीलाई त्यसप्रति पहिले नै हामी अलिकति नजिक हुन खोजिरहेको थियौँ। अनि अब भुटानिज नेपालीहरू चाहिँ जो अहिले अमेरिकामा, क्यानाडामा, अस्ट्रेलिया अरू देशहरूमा चाहिँ बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा उमेर भएका मान्छेहरू जो क्याम्पमै जन्मिनु भयो कतिजना, उनीहरू पनि अहिले युवा भइसके। अनि क्याम्पमै जन्मेका अथवा क्याम्पमा आउँदाखेरि सानो सानो भएर आएका उनीहरूलाई चाहिँ त्यो भुटानको त्यति ठुलो सम्झना छैन होला। उहाँहरू चाहिँ अब एउटा सम्पन्न देशमा पुग्नु भएको छ, राम्रो कसैले राम्रो पढ्नु भएको छ, एकदमै व्यापार गरेर प्रगति उन्नति पनि गर्नुभएको छ, कसै ड्रग खाएर बिग्रिया पनि छन् होइन। तर जो मान्छे चाहिँ अलिक ठुलो भइसकेपछि, युवा भइसकेपछि अथवा अधवयसी भइसकेपछि भुटानबाट खेदिए, उनीहरूमा चाहिँ अब विकसित देशहरूमा बस्न पायो भने पनि भौतिक रूपमा सबै चिज छ, तर मनमा चाहिँ सबै आफ्नो खेतबारी त्यहाँ छोडेर आएको, घर अनि आफ्नो नाता गोता, अनि त्यसपछि त्यहाँको समाज, धर्म, सबै चिजबाट चाहिँ कुण्ठित भएर कल्पित भएर बस्नुभएको छ कि उहाँहरू। अनि विशेष गरेर हाम्रो एजको, मेरो एजको मान्छेहरूले चाहिँ अब ल्याङ्ग्वेजमा पनि त्यति फ्लुएन्ट छैन। अनि त्यसपछि त्यहाँ बस्नको लागि अब सबै थोक छ। अनि उहाँहरूको इच्छा चाहिँ भुटान नै जान पाए हुन्थ्यो, फेरि मेरै जमिनमा खेती गर्न पाए हुन्थ्यो, मेरै घरमा बस्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो आकाङ्क्षा लिएर बस्नु भएको छ। कतिजना मान्छे चाहिँ भाग्दाखेरि चाहिँ माटो लिएर आउनु भएको रहेछ क्या, झोलामा माटो राखेर, प्लास्टिकको झोलामा माटो राखेर, कोटो खल्तीमा माटो राखेर, भुटानको माटो राखेर हिँडिरहने मान्छे पनि हुनुहुँदो रहेछ उहाँहरू होइन। कतिपय मान्छे बुढाबुढीहरू चाहिँ सुसाइड गरेका छन्, तर माटोको टिका लगाएर सुसाइड गरेका छन्। अनि त्यस्तो कथा, त्यस्तो कथा रहेछ क्या त्यहाँभित्र। अनि मलाई यो फिल्ममा खेल्ने प्रस्ताव आयो। विनोद पौडेल चाहिँ जो यस भुटान चलचित्रको निर्देशक राइटर हुनुहुन्छ, अनि उहाँले पहिले एउटा बुलबुल भन्ने चलचित्र बनाउनु भएको थियो। अनि त्यो चलचित्र हेर्दाखेरि मलाई चाहिँ राम्रो डाइरेक्टर हुँदो रहेछ अनि भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। अनि पछि त्यसलाई चाहिँ नेपालले चाहिँ त्यो फिल्मलाई अस्करमा पनि पठाए। अनि उहाँको नाम जोडेपछि मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो, के रहेछ त एकचोटि यो कथा पढौँ नि त भनेर मैले दोहोरै तेह्रै पढेँ। अनि पढिसकेपछि चाहिँ मलाई आश के लाग्यो भने यसमा केही काम देखाउन पाइन्छ नयाँ, जस्तो मेरो अब हास्य व्यङ्ग्यको एउटा इमेज छ होइन। हुन त मैले पहिले बलिदान भन्ने चलचित्र पनि खेलेको थिएँ, अनि पछि हाम्रो प्रदीप भट्टराईको चाहिँ महापुरुषमा पनि मैले खेलेको छु। तर अब यो उमेरमा चाहिँ मलाई हास्य व्यङ्ग्यभन्दा फरक किसिमको रोल एउटा गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ त्यस्तो आशा लागिरहन्छ। अनि यसो हेर्दाखेरि मैले त्यसमा काम देखाउन पाउँछु कि जस्तो मलाई आश लाग्यो र चाहिँ मैले अनि खेल्छु भनेर चाहिँ अनि मैले त्यसलाई अनि त्यसपछि हामी अमेरिका गयौँ। अनि त्यहाँ एक महिना जति त्यहाँ बसेर अनि ओहायो भन्ने ठाउँमा सुटिङ भयो, जहाँ धेरै भुटानिज नेपालीहरू त्यहाँ बस्नुहुन्छ। अनि उहाँहरूको पनि सहभागिता छ चलचित्रमा, कोही कोही एक दुईजना प्रड्युसरै भएर पनि आउनु भएको छ। अनि धेरै चाहिँ त्यो सहायक आर्टिस्टहरू भएर आउनु भएको छ। अब म दुईवटा किसिमले सोध्छु। एउटा चाहिँ हाम्रो देश कुन कुन ठाउँमा कुन रिजनमा अवस्थित छ। हामी इन्डियाबाट लक भएर बसेका छौँ, यता चाइनामा ठुलो हिमालका पर्खालहरू छन् अनि एक्जिट त्यति सजिलो छैन। अनि यो रिजनका देशहरूमा भारत भयो, अनि उसले चाहिँ धेरै ठुलो प्रगति गरेका छन्, तर गरिबी र धनी बिचको खाडल झन् ठुल्ठुलो भएर गइरहेछ। हामीले नेपालमा गरिबी देख्छौँ नि, त्यसको 100 खण्ड गरिबी चाहिँ भारतमा छ, जतिसुकै विकास गऱ्यो भने पनि। अनि पाकिस्तान त्यस्तै छ, बङ्गलादेश त्यस्तै भयो, श्रीलङ्का त्यस्तै भयो होइन। अब हामी छौँ, अब हामी चाहिँ टोटल्ली फरक भएर हुन सक्ने स्थिति छैन रिजन वाइज। तर हाम्रो आकाङ्क्षा चाहिँ के छ भनेदेखि हामी चाहिँ सोसियल मिडियामा हेर्छौँ, अमेरिका, अस्ट्रेलिया, युरोप देख्छौँ होइन, हामी त्यस्तै हुन पाए हुन्थ्यो भन्ने हामीमा त्यो एउटा कुराले हामीलाई पनि बिगारिरहेछ। हामी यो रिजनमा छौँ है भनेपछि हामी यो रिजनको राम्रो देश हुन पाए हुन्थ्यो भन्ने भन्दा पनि हामीलाई अमेरिका, अस्ट्रेलिया, लन्डन, युरोप जस्तो हुन पाए हुन्थ्यो भन्ने आकाङ्क्षाले हामीलाई दुःख दियो छ युवा पिँढीहरूलाई, युवा पिँढीलाई। अनि अर्को कुरो हामीले भौतिक रूपमा के पनि गर्न नसकेको पनि होइन। फेरि यो 10-20 वर्षमा बाटोघाटो, जलविद्युतकै क्षेत्रमा मान्छेहरूको लिभिङ स्ट्यान्डर्डको क्वालिटीमा पुरानो थोत्रो लुगा लगाएर हिँडेको मान्छेहरू अब अलिक अलिक पहिले जति देखिन्थ्यो नि त्यो देखिँदैन। एउटा चाहिँ अब छिमेकीहरूले गरेको प्रगति पनि हो। चाइनाले सस्तो लुगा बनाइदियो, त्यो लुगा हामीले लाउनु पाउँछौँ। इन्डियाले मोटरसाइकल बनाइदियो, हामी त्यो चढ्न पाउँछौँ। त्यसले गर्दाखेरि पनि हामीले केही चिजहरू चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाएर देखिन्छ। अनि सडकहरूका कुरा, बाटोघाटोको कुरा गरौँ भने पनि बाटोघाटो राम्रै छ अहिले। अब सबैभन्दा ठुलो कुरो के भने बनाउन लाएको चिज चाहिँ नि त्यो सरकार ठेकेदार सबै मिलेर त्यो चिज टाइममा पुरा गरिदिएको छैनन्। त्यसले गर्दाखेरि मान्छेमा एकदम धेरै निराश छ। जस्तो अब अहिले के अरे चितवनबाट चाहिँ उता के अरे ऊ जाने हो नि भैरवा जाने बाटो, त्यो अरू देशले भए एक घन्टा के अरे एक घन्टा एक वर्षमा कम्प्लिट गर्थ्यो होला, हामीलाई 5 वर्ष लाग्ने देखिसक्यो क्या है। अब त्यस्तो चिजले मान्छेलाई असाध्यै ठुलो निराशा बनाएको छ। तर बाटो बनिसकेपछि चाहिँ फेरि त्यो एउटा यति स्ट्यान्डर्ड बाटो बन्छ नि, जस्तो अहिले पूर्वदेखि हामी नेपालगञ्ज धनगढी जान्छौँ, त्यहाँ धेरै ठाउँमा चाहिँ ठुला ठुला चाहिँ एसियन हाइवेको तुलनामा बाटोहरू बनिरहेछन्। अनि दायाँ बायाँ हेर्दाखेरि घरहरूमा सम्पन्नता पनि देखिन्छ, केही हुँदै नभएको होइन। अब बिजुलीको उन्नति हेर्ने हो भने अब आजको 5-7 वर्ष अगाडि र अहिले हाम्रो स्थितिमा धेरै फरक भइसकेको छ नि। अनि सबैको भन्दा ठुलो कुरो हाम्रो रोजगारी। यो गल्फले मान्छे नलगिदिएको भए त्यो लाखौँ युवाहरू, 20-30 लाख युवाहरूलाई के काम दिन्थ्यो सरकारले, होइन? रोजगारी पटक्कै रोजगारी वृद्धि भएन। अनि मान्छे चाहिँ मान्छेमा सबभन्दा ठुलो निराशा चाहिँ आफ्नो देशमा काम नभएपछि मान्छे निराश बन्छन् नि। त्यसैले रोजगारीको चाहिँ सरकारले के पनि गर्न सकेन। र अर्को कुरो चाहिँ मान्छे निराश हुनुपर्नेमा यो केही नेताहरू हेर्दा हेर्दा यति धेरै भ्रष्टाचारमा लुप्त भयो नि। हामीले धेरै आशा अभिलाषा गरेका थियौँ, जस्तो सुरुदेखि नै अब 2046 सालदेखि 62, 63, 42, 46 सालदेखि नै यो लाउडा काण्ड, धमिजा काण्ड भन्ने त्यो बेलामा सुरु भइसक्यो क्या। त्यो बेलाका नेताहरूले त्यो चिजलाई स्ट्रिक्टली नगरिदिएको भए त्यो भ्रष्टाचारको बिउ रोपिँदैन थियो। भ्रष्टाचारको बिउ रोपियो र यति धेरै झाँगियो कि अहिले। अनि उनीहरूको जीवनस्तर हेर्दाखेरि सबैको होइन, केही राम्रा नेताहरू पनि छन्, भ्रष्टाचारबाट पर बसेका नेताहरू पनि छन्, तर केही मान्छेहरूले चाहिँ यस्तो विधि गति छाड्दै नि, कोही मान्छेले कतैबाट सरुवा गर्नु पऱ्यो भने पनि करोडौँ करोड राख्ने, लाभको पदमा पठाउनु, कोही बेला नियुक्ति गर्नु पऱ्यो भने ब्रिफकेस बोकेर जानुपर्ने भन्ने कुराहरू सुन्ने होइन, चलि पनि रहेको थियो। त्यो हावा नलागिकन पात हल्लिँदैन भन्छ नि, त्यस्तो चिजले चाहिँ मान्छेलाई असाध्यै ठुलो निराशा बनाइदियो आचरण। अनि कतिवटा टेस्ट गरे नि नेपाली जनताले, माओवादीलाई दिएर हुन्छ कि भनेर माओवादीलाई पनि सरकार चलाउनु दियो, काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, ऊ दियो, भनेपछि त्यो आमूल परिवर्तन चाहिँ कसैबाट पनि भएन। र त्यो भित्रका केही व्यक्तिहरूले चाहिँ गति छाडेर काम गरिदिए। अनि त्यसपछि यो निराशा बढ्दै गयो होइन। अब त्यो कारणले यस्तो भएको हो यो। अनि अब यसलाई चाहिँ अहिले पनि चेतेन भनेदेखि त अब त अरूहरूले पनि टाउको उठाउन थालिसकेका छन्। अनि वैकल्पिक राजनीतिक शक्तिहरू पनि अब उदाउन त उदाए, तर चाहिँ अब केही चिजहरू उनीहरूसँग कमजोरीहरू छ। अनि सबभन्दा राजनीतिमा भनेको सबभन्दा ठुलो कुरो इमान्दारिता नै हो। इमान्दारितालाई अगाडि बढाउनु पर्ने हो, त्योभन्दा अर्कै चिजलाई अगाडि बढाए त्यसले मान्छे निराश भएछन्। अहिले भएको हाम्रो कानुनहरूमै के संविधानमै केही सानो खोटहरू होलान्, त्यो म त्यति विज्ञ होइन, म त्यसरी भन्न सक्दिनँ। मलाई यो चिजलाई केही न केही सुधार गर्नुपर्छ र स्थिर सरकार हुन्छ नि, स्थिर र इमान्दारिता बोकेको सरकार भयो भनेदेखि घरमा बाउ जडाया भयो भनेदेखि छोरछोरीले रक्सी खायो भने बाउले गाली गर्ने अधिकार हुँदैन नि। बाउसँग गाली गऱ्यो भने तपाईँ खानुहुन्छ हामीलाई के भन्नुहुन्छ भन्छ नि।
बाउ जुवाडे भइदियो भनेदेखि छोरछोरीलाई तास खेल्यो भनेर बाउले गाली गर्नु पाउँदैन होइन। त्यस कारणले घरको मुली, पार्टीका मुलीहरू सच्चिनु पर्यो, उनीहरू इमान्दार हुनु पर्यो, उनीहरू जड्या हुनु भएन, उनीहरू जुवाडे हुनु भएन। जनता र राजनीति नेतृत्वको सम्बन्ध कहिले पनि राम्रो हुँदैन, कुनै पनि देशमा राम्रो हुँदैन। जनताको आकाङ्क्षा एउटा हुन्छ, राजनीतिले एक थोक गरिरहेको हुन्छ होइन। अनि कुनै देशमा भन्न पाइँदैन त्यो कुरा बाहिर आएको हुँदैन, कुनै देशमा भन्न पाइन्छ त्यो कुरा बाहिर आएको हुन्छ, तर त्यसको मापदण्ड हुन्छ नि। जनता र सरकारको बिचमा जुन खाडल छ त्यो खाडल चाहिँ हाम्रो जस्तो देशमा धेरै ठुलो खाडल भयो, अरू देशमा साना साना खाडलहरू हुन्छन् नि। त्यस्तो खाडल चाहिँ राजनीति र जनतामा जहिले पनि बिचमा हुन्छ। हाम्रोमा चाहिँ अब खाडल भयो, खाडलभित्र अझ त्यहाँ नाली पनि छ कि, त्यहाँबाट गन्ध आइरहेछ कि, त्यहाँ मान्छेले त्यो त्यो त्योभित्र फोहोर मैला कुहिरहेछ कि, त्यो त्यो कत्रो खाडल हो, त्यो मात्रै फरक हो। एकैचोटि हामीले प्राप्त गरेको होइन क्या, हामीले पनि भोकै भोकै केही नखाइकन यो क्षेत्रमा होमिएको हो र हामीले गरेका कामहरू सबै सफल पनि भएनन्। अनि तर हामी निरन्तरता लागिरह्यौँ। मसँग योभन्दा अर्को केही कामै छैन। मैले मेरो व्यापार व्यवसाय पनि केही पनि छैन। व्यापार व्यवसाय पनि यही हो, यो पनि मेरो व्यापार हो, व्यवसाय पनि हो मेरो होइन, व्यापार पनि हो, यसबाट आर्जन पनि गर्छु। अनि सबै चिज मेरो यही हो क्या, योभन्दा बाहेक मैले अरू केही पनि सोचिनँ, अब सोच्दा पनि सोच्दिनँ। अनि त्यस कारणले एउटा काममा जहिले पनि स्थिरता दिएर अगाडि बढिराख्नु सक्यो भनेदेखि त्यो चिजमा दिगोपन ल्याउन सकिन्छ होला। र अब कलाकारिता भनेको चिज चाहिँ फेरि अलिकति नेचरले पनि दिनुपर्छ। अब नेचरले, अब मैले जतिसुकै प्र्याक्टिस गरेर नि म फुटबल खेलेर क्रिकेट खेलेर म खान सक्दिनँ क्या, मलाई त्यो नेचरले दिएको छैन। त्यो खेलाडीको त्यो क्षमता एउटा नेचरले उसलाई अर्कै क्षमता दिएको हुन्छ। कोही मान्छे चाहिँ हिसाबमा उसलाई क्यालकुलेटर चाहिँदैन क्या, यस्तो सम्झ्यो भने ठक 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 करोडौँ करोडको हिसाब मिलाइदिने मान्छे हुन्छ, उसलाई नेचरले दिएको चिज हो। त्यस कारणले नेचरले दिएको चिजलाई तिखार्ने, त्यसलाई चाहिँ बढाउने, त्यसमा साधना गर्ने काम चाहिँ अनि त्यो मान्छेको हो, कलाकारिताको हो। अनि मैले पनि त्यसलाई नै फलो गरिरहेको हो। मसँग केही पनि छैन, मलाई पनि अलिकति नेचरले केही चिज दिएको रहेछ, त्यसलाई मैले सधैँ साधना गर्छु, सधैँ सोध्छु, सधैँ नयाँ नयाँ गर्ने कोसिस गर्छु। त्यही भएर हो कि जस्तो लाग्छ मलाई। मान्छेलाई चाहिँ कस्तो नि, सुख भनेको कहीँ पनि हुँदैन। एउटा यो ठाउँमा जानु पायो भने त सुख हुन्छ भन्छ नि, जब प्राप्त गरिन्छ नि त्यसपछि उसको आकाङ्क्षा झन् बढ्छ अब, अनि ऊ कहिले पनि सुखी हुँदैन। व्यापारी उद्योगपति झन् सुखी हुँदैन। एउटा उद्योग खोल्छ उसले, अनि त्यसबाट चाहिँ नाफा हुन थालेपछि नि ओ यस्तै अर्को खोज्न पायो हुन्थ्यो, त्यसपछि फेरि त्यो भइसकेपछि फेरि अर्को बनाउनु पायो हुन्थ्यो भने पनि ऊ चाहिँ कहिले पनि सुखी हुँदैन क्या। पैसा होला, पैसा होला, गाडी होला, सफा लुगा होला, राम्रो होला, तर शान्ति त भएन नि मनमा। त्यो एउटा चिजलाई विचार गर्नु पऱ्यो होइन। अनि अर्को कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो अहिलेकै कुरा भनौँ न, अब अहिले अमेरिकामा त्यसपछि आप्रवासीहरूलाई चाहिँ जाऊ नबस भन्नुभयो नि, अब भोलि त्यो घानमा जो पनि पर्न सक्छ नि त। अहिले हामीले चाहिँ अब आनन्दसँग बसेका छौँ, ठिक छ अब भन्ने हो। भोलि चाहिँ के अरे रेसिस्ट हुनसक्छ होइन, अनि त्यसपछि हुँदा हुँदै पनि छोडेर आउनुपर्ने हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो देश भनेको त्यही त रहेछ नि। देशको महत्त्व भनेको सबैभन्दा ठुलो महत्त्व त्यही हो। त्यसैले यहीँ बसौँ, यहीँ बसौँ। सुख भनेको कहीँ पनि पाइँदैन। गाडी राम्रो गाडी होला, चिल्लो गाडी होला, सडक एकदम सफा होला, तर यहीँ बनाउँ न, यही देशमै राम्रो सडकहरू बनाउँ। अनि त्यसपछि युवाहरूले त्यो चिजलाई आवाज उठाउनु पर्यो। अब हामी कहाँ खेती कृषि प्रधान देश भन्छौँ हामी होइन। अब अहिले देशका अधिकांश ठाउँ बाँझो छन्। अब हामीलाई चाहिँ फेरि के भनेदेखि पहिलेदेखि नै बाबुआमाले त्यो कृषि गर्नु हुँदैन भन्ने चाहिँ दिमागमा पार्थे क्या। यो मान्छेले भोलि पर्सि हलो जोतेर खान्छ, अहिले पढ्दैन, यो हलो जोतेर खाने भयो यो भनेर भनेपछि त, हलो जोत्ने भनेपछि त त्यो त एकदमै गर्नै नहुने काम रहेछ भयो नि त। केही गर्न नसक्नेले मात्रै खेती गर्दो रहेछ भन्ने भयो क्या। त्यो चिज होइन। हाम्रो बाबुआमाले दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि पनि त किसान होस्, खेती गर्नु, जमिनलाई बाँझो नराख्नु, आफ्नो भएको चिजलाई हराभरा गर्नु, भएन भनेदेखि भाडामा लिएर भए पनि गर्नु भनेर त्यो चिजलाई चाहिँ त्यसरी फरक पार्नुपर्छ। रोजगारी भनेको चाहिँ सरकारले मात्रै पनि दिँदैन, आफूले पनि खोज्नुपर्छ। युवाहरूको झन् क्रिएसन झन् राम्रो हुन्छ होइन। अनि राज्यले चाहिँ पक्कै पनि त्यसलाई प्रोटेक्ट चाहिँ गरिदिनुपर्छ। जस्तो अहिले अब लालबन्दीमा गयो भनेदेखि सर्लाही लालबन्दीतिर जाँदाखेरि 10 रुपियाँ किलोमा पनि गोलभेडा बेचे हुँदैन, किसानले 10 रुपियाँ पनि पाउँदैन, 5 रुपियाँ किलोमा गोलभेडा बेच्छ होइन। हामीले अहिले 50 रुपियाँ कति छ, 100 रुपियाँ 200 रुपियाँसम्म तिर्छौँ क्या होइन। त्यो बिचको चाहिँ त्यो बिचौलिया, त्यो बिचौलिया चाहिँ अपराधी मनस्थितिका मान्छेहरूलाई ले गर्ने त्यस्तो काम गर्दै क्या, न उपभोक्ताले पाए न किसानले पाए होइन। किसानलाई कसरी खुसी बनाउने, त्यो पेसाप्रति कसरी आकर्षित बनाउने भनेर चाहिँ सोच्नुपर्छ चाहिँ सरकारको दायित्व हो। अब एउटा कुनै सम्पन्न जिल्ला छ भने एउटा जिल्ला एउटा खेती भन्ने त्यहाँको माटो परीक्षण गरेर त्यो चिजलाई गरेर त्यो हामीसँग उत्पादन भएको चिजलाई बाहिरबाट आउने कडाइ गरिदिएर अब हाम्रो अहिले के अरे स्याउ फल्न थाल्यो नि हामी कहाँ होइन। अब अहिले व्यावसायिक स्याउ खेती पनि गर्न थालेछन्। अब यहाँ चाहिँ त्यो स्याउ बेच्ने बिचौलियाहरूले के गर्छ भने त्यो हिमालको स्याउ बेचिस् भनेदेखि अब त्यो स्याउ त 2-3 महिनामा मात्रै पुग्छ, अब त्यसपछि चाहिँ फेरि तिमीलाई स्याउ दिन्न नि, विचार गरेर सक्छन् भनेपछि सकेसम्म डिस्करेज गर्दछ क्या। भनेपछि त्यो चिजमा सरकार कडा हुनु पऱ्यो, सरकारले बजारको लाई व्यवस्थित गराउनु पऱ्यो। अब यहाँ बिचौलिया नै पार्टीका चाहिँ सदस्यहरू छन् धेरै, सरकारले केही पनि भन्नु सक्दैन, आफ्नो आफ्नो कार्यकर्तालाई के भन्छ, केही पनि भन्न सक्दैन। सेन्सरसिप भनेको संसारमा जुन देशमा पनि हुन्छ होइन। निर्माताले पनि चलचित्र निर्माण गर्दाखेरि यतिसम्म भन्यो भने ठिकै हुन्छ होला भनेर आफैले सेन्सर गर्नुपर्छ पहिले। सेन्सर बोर्डले सेन्सर गर्नुभन्दा पहिले आफैले स्क्रिप्टमै यति भन्दाखेरि ठिक होला भनेर अन्दाज गर्नुपर्छ। कहीँ धेरै कुरा भनिदिया पनि हुन्छ, भन्नै नहुने कुरा पनि भन्छन्, त्यो चिजलाई चाहिँ रोक्ने सरकारको पनि दायित्व हो। अब कहीँ चाहिँ सरकारले त्यो भन्न मिल्ने कुरा पनि रोकिराखेको हुन्छ होइन। त्यो चिजले गर्दाखेरि दुइटै सरकार पनि संयम हुनु पर्यो र निर्माण गर्ने मान्छेले पनि अलिकति सानो आचरणमै बसेर काम गऱ्यो भनेदेखि हुन्छ। तर अब अरू देशमा पनि यस्तो भइरहेको हुन्छ, सेन्सरको र निर्माणको पक्षको बिचको कुराहरू अलिअलि त्यहाँ पनि हुन्छ, हामी कहाँ पनि त्यो अलिअलि हुन्छ, स्वाभाविक कुरा हो त्यो। हामीले चाहिँ त्यो 15 के अरे पञ्चायत व्यवस्थाको श्राद्ध भनेर एउटा हामीले एउटा हास्य व्यङ्ग्य देखाएको थियौँ 52 सालमा होइन। अनि त्यसको एक टुक्रा काटेर राखेछ होइन। प्यारोडी भनेको जे पनि हुन्छ, गीतको मान्छेले प्यारोडी बनाउँछन्, कविताको प्यारोडी बनाउँछन्, मान्छेको मिमिक्री गर्छन् भनेपछि म स्वयं ब्राह्मणै हुँ होइन। अब त्यो के अरे त्यो मन्त्रको चाहिँ प्यारोडी बनाउँदाखेरि त्यसमा के धर्मविरोधी काम भएको छ त्यो होइन। फेरि यो स्पष्टीकरण दिए जस्तो हुन्छ होला, तर त्यो चाहिँ अब यिनीहरूलाई खसाल्ने नै भनेर प्लान गरेर गरेको चिज हो क्या त्यो। अब किन तर कुनै पनि चिज हामीले अहिलेसम्म गरेको चिजमा हिन्दू धर्मको विरुद्धमा केही पनि हामीले कतै पनि केही काम गरेको छैन। अस्ति हाम्रो एउटा 20 भन्ने टेलिसिरियलको एउटा टुक्रा झिकेछ।
विपिन दाईवाला।
अनि त्यो चाहिँ कस्तो हुन्छ भने एडिक्सन, ड्रग खाने मान्छेलाई चाहिँ एडिक्सन हुन्छ, उसको चाहिँ आमा बित्नुहुन्छ होइन। बितेपछि पनि त्यो एडिक्सन भएको मान्छे के हुन्छ भने 13 दिन चाहिँ त्यो उसमा बस्दाखेरि पनि उसलाई त्यो खाना नपाएपछि त्यो छटपटाउँछ क्या, अनि पसलमा गएर चोरेर घटेर खान्छ, त्यो सेतो लुगा लगाएको हुन्छ होइन। त्यो चिज त्यो घटना मैले साँच्चीकै भएको घटना देखेको घटना हो त्यो होइन। त्यो चिज एउटा टुक्रा झिकेछ। अनि त्यसपछि त्यो राखेर चाहिँ ल हिन्दू धर्म यसरी धर्मलाई यसो गर्यो भने चाहिँ त्यो कुरा राख्थ्यो क्या। अनि त्यो पुरा हेऱ्यो भने थाहा हुन्छ होइन। अब त्यो जसले धर्मको कुरा गरेर पाप गरिरहेछन् नि, हामीलाई पाप हामीलाई भनेको छ नि, त्यो पाप उनीहरूलाई लाग्छ कि धर्म रहेछ भने। अनि त्यो अब प्लान गरेर गरेको चिज हो त्यो। अनि त्यो सुरुमा त मान्छेले पत्याउनु भयो। अनि अब युएसएडको कुराहरू गर्दाखेरि चाहिँ युएसएडमा चाहिँ अहिले दादुराको खोप दिने होइन, तपाईँको चाहिँ रुबेलाको खोप दिने, पोलियो थोपा खुवाउने, त्यो सबै युएसएडको पैसा हो। र त्यसको एउटा विज्ञापन बनाइदियो भनेर हामीलाई स्वास्थ्य मन्त्रालयले भनेको छ, हामीलाई गरिदेऊ भन्यौँ, अब हामीले गऱ्यौँ, गर्दाखेरि अलिअलि पैसा नाफा पनि भयो होला। अनि जस्तो मदन बहादुर हरिबहादुर भने 52 भागको सिरियल हामीले बनायौँ, त्यो मदन बहादुर हरिबहादुरमा त्यसमा कहीँ पनि कुनै पनि ठाउँमा त्यो धर्मको विरोध गरेको त्यस्तो केही पनि छैन होइन। त्यसमा चाहिँ 52 भागमा देशमा चाहिँ सबै जात, त्यो बेलामा एक्चुअली जात धर्म जात जातिको कुरा एकदम धेरै उठेको थियो। सबै जात एउटै हो, हामी सबै जात मिलेर बस्नुपर्छ, सबैले एउटाको भाषालाई अर्कोले सम्मान गर्नुपर्छ, एउटाले अर्को वेशभूषालाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू राखेर त्यो हामीले बनाएको हो। त्यो हेर्दै पनि थाहा पाइहालिन्छ। त्यो चिज चाहिँ युएसएडको पैसा लिएको भन्दाखेरि चाहिँ लिएको त हो, फेरि युएसएडले डलरै दिएर गरे पनि त्यो त मन्त्रालयको थ्रुबाट आउँछ त्यो चिज भनेको होइन। त्यसमा हामीले मात्रै होइन, धेरैले गर्नुभएको छ। त्यो बेलामा द्वन्द्व व्यवस्थापन भनेर धेरै मान्छेले त्यो फन्डबाट काम गर्नुभएको छ, हामीले पनि गरे हो। र त्यो फेरि हामीले गर्दाखेरि अब त्यहाँ क्यामेराम्यानलाई दिनु पर्ला, टेक्निसियनहरू दिनु पर्ला, हामीसँग त्यहाँ सयौँ आर्टिस्टहरू छन्, त्यो प्राविधिकहरू छन्, सबैलाई त्यो पैसा बाँडेको हो नि त। अनि त्यसबाट अलिकति नाफा भयो, काम गर्दाखेरि नाफा त भइहाल्छ नि। अनि त्यो चिजलाई अब लिस्ट निस्क्यो, लिस्ट निस्किँदाखेरि अब ल महासञ्चार भनेपछि अब त्यहाँ चाहिँ त्यो कुरालाई लिएर पछि कुराहरू गरेँ। तपाईँले बुझ्नु पनि भयो होला, मैले तपाईँले पनि बुझ्नु भएको छ। अब यो कुरा धेरैले बुझि पनि सक्नु भएको छ होइन, तपाईँले सोधिहाल्नु, मैले भनिहालेँ। तर आजकल सकेसम्म भन्दिनँ म चाहिँ। अब हो एकदम धेरै पैसा छ हामीसँग त्यहाँको, अब यो राष्ट्र ब्याङ्कै हाम्रो महाब्याङ्क भनेर राख्ने विचार गरेको छ। अनि त्यसपछि त्यो नोटमा पनि अब हाम्रै फोटो राख्ने भन्ने छ, हामीसँग त्यत्रो धेरै पैसा छ भनेर म त्यस्तो किसिमको जवाफ दिन्छु आजकल चाहिँ। संसारमा जहाँ पनि राम्रा सिनेमा पनि बन्छन्, नराम्रा सिनेमा पनि बन्छन् होइन। अनि अब भारतकै कुरा गरौँ, भारतमा हजारौँ सिनेमा बन्छन् नि, तर त्यहाँको सिनेमा चाहिँ 8-10 वटा सिनेमा चाहिँ वर्षको एकदम सुपरहिट सिनेमा भएर चल्छन् होइन। हाम्रो पनि अब 100 वटासम्म हाम्रो सिनेमा दर्ता भएको छ। त्यसमा चाहिँ अब एक्जाम्पल देखाइहाल्यो थियो नि पूर्णबहादुरको सारङ्गीले होइन, आधी करोडको बिजनेस नेपालबाट मात्रै गर्नु सक्यो भनेपछि त्यो राम्रो भएर त गयो, चल्यो नि। अब कतिपय सिनेमाहरू चलेको छैनन्, फेरि कुनै कुनै राम्रो भएर पनि चल्दैनन्, फेरि त्यो समयले अलिकति वेदरले समयले पनि त्यसलाई साथ दिनुपर्ने छ। त्यो मान्छेले भाग्यको कुरा गर्छ, भाग्य त्यहीँ आएर बसेको हुँदो कि कसैको फिल्म रिलिज हुन्छ, अब यहाँ हडताल भइदियो भनेदेखि त मान्छे जान सक्दैन, अनि पानी पर्दैन, धुन्दा पनि पानी पर्दैन, मान्छे हलमा जाँदैन। अनि त्यस्तो चिजले चाहिँ अलिकति भाग्यको भनेको त्यहाँ आएर हुँदो रहेछ। तर राम्रो चिजहरू चाहिँ मान्छेले खोजी खोजी हेर्छन्। अनि माउथ पब्लिसिटी तपाईँले हेरेर आएपछि साथीलाई भन्नुहुन्छ फिल्म मलाई एकदम राम्रो लाग्यो भनेपछि, अनि साथीले फेरि ए राम्रो छ अरे जाउँ न भनेर जान्छन्। अब ठिकै छ भनेपछि, अब ठिकै छ भनेपछि अहिले पैसा पनि छैन नहेरौँ, राम्रो छैन भने किन हेर्ने भन्ने त्यो कुरा हुन्छ। राम्रो चिज चल्छ जहिले पनि। मलाई चाहिँ मैले सुरुमा भैरव अर्यालजीको किताब पढ्थेँ। उहाँको सबै किताब खोजी खोजी 5वटा किताब त्यही नै भइसक्यो होइन। म जब हास्य व्यङ्ग्य क्षेत्रमा आउनुभन्दा अगाडि म पढ्थेँ, अनि त्यो एकदम राम्रो लाग्थ्यो मलाई। अनि केशवराज पिडालीजीको पनि हास्य व्यङ्ग्यहरू पढ्थेँ। अनि पछि बिपी कोइरालाको किताबहरू पनि पढेँ। अनि पारिजात उहाँको पनि किताबहरू पढेँ। अनि त्यसपछि सुम्निमा एकदमै त्यो बेलामा ठिकै लाग्थ्यो, पछि मैले पछि पढ्दा कस्तो राम्रो लाग्यो फेरि होइन। त्यो पढेँ। अनि मलाई चाहिँ एउटा खबुज भन्ने उपन्यास पढ्नुभएको छ हिन्दी, त्यसको चाहिँ गोटम्यान भनेर एउटा फिल्म पनि बनाएको छ होइन। कस्तो राम्रो के किताब, त्यो किताब पढ्न सकेँ मैले। फिल्म चाहिँ आधीभन्दा बढी हेर्नै सकिनँ, मलाई प्रेसर बढेर आयो। अनि त्यसपछि पछि अमर नेउपानेको चाहिँ ऊ सेतो धरती, अनि बुद्धिसागरजीको किताबहरू, नयनराज पाण्डेको किताबहरू, अनि राधा होइन, कृष्ण धारावासीजीको, अनि यी किताबहरू राम्रो किताबहरू पढेको छु। मलाई म प्रभावित भएको छु किताबहरूबाट।